पऱ्यो यहाँ। सो यस, फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के भन्छ, थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ माघे सङ्क्रान्ति, सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। मैले अघि पनि भनेँ। अनि त्यो हेर्नु आमन खेलेर बस्यो। अहिले चाहिँ अलिक उज्यालो भयो कि बिरामी भएर। हेलो बाबा, happy Maghe Sankranti. Hello mummy, happy Maghe Sankranti.
Maghe Sankranti.
चालु happy Maghe Sankranti,
Happy भन्छ
happy happy happy. अनि बाबु चाहिँ अलिक सन्चो भयो अनि अलिक फ्रेस पनि भयो। अब टिका लाउनु हुन्थ्यो गाइस, आज हामीले टिका लाउनु हुँदैन, के पऱ्यो अरे सुतक पऱ्यो नि त, अनि त्यही भएर चाहिँ लाउनु हुँदैन। अहिले चाहिँ मनोजहरू आउँछन् अनि हामीले के नै खान्छौँ, भुजाको डल्लो खान्छौँ, पिरो लड्डु खान्छौँ, चाकु खान्छौँ, मासु भात खान्छौँ, पिँडालु खान्छौँ, सक्खरखण्ड खान्छौँ। मम्मी भित्रबाट आउँदा सक्खरखण्ड ल्याइदिनु एउटा, मलाई त्यो चाहिँ मिठो लाग्छ कि अरू त केही नि। त्यो पिँडालु त त्यो नुन खुर्सानी पिँडालु चाहिँ मिठो हुन्छ, अन्त सक्खरखण्ड चाहिँ मिठो आउँछ। अनि हाम्रो बाबाले चाहिँ यहाँ पर्दा हाल्नुभयो रक्सोलबाट ल्याएर, अस्ति रक्सोल जानुभएको थियो नि त, त्यहाँबाट ल्याएर चाहिँ पर्दाहरू हाल्नुभयो। यो टेबलहरू खाना खान सजिलो हुन्छ, यो टेबल पनि खुइलिसक्यो घामले गर्दा, अनि त्यही भएर पनि अनि त्यही भएर नि उसलाई हेर्नु जतिखेर उसलाई बाबा बाबा, उसलाई बाबा र बाबै गरेर केही भन्न आउँदैन। मामा पनि भन्छ, मम्मी पनि भन्छ, आमा पनि भन्छ, सबै भन्छ क्या। बोली चाहिँ सबै नआइसक्यो तर त्यस्तो स्पष्ट होइन। अब उसलाई केही गाह्रो दबाई खुवाउनु पऱ्यो भने ए भएभरको सबैको नाम लिन्छ, मम्मी बा आमा बाबा मामा सबैको नाम लिन्छ, कसैले बचाउन आउँछ कि भनेर होला हेर्नु। अनि खाना चाहिँ मुख नमिठो भएर होला कि केही नै खाँदैन, मुख नमिठो भएर होला कि बाबुले दुध पनि खाँदै खाँदैन।
के खुवाएको? श्रीमन्त हो न? चिसो
रुयो खानु पर्यो। अलिकति चुस्न मात्र दिन्न, अलिकति मुख लाउनु दिन्न, मुख लाउनु दिन्न अलिकति दिन त मम्मी यति मुख लाउन
चिसो खुवाइदियो। घट्ट।
त्यही हाल्यो। अनि हाम्रो घरमा चाहिँ मासु पाकेको गाइस, तपाईँहरूको घरमा पनि पाकेको, हाम्रो घर त पाकेको। अनि बेलुका चाहिँ अचारहरू बनाएर खानुपर्ने हुन्छ। अहिले बिहान चाहिँ अब हामी मनोजहरू आएपछि मेला हेर्न जान्छौँ, बाबा र मम्मी चाहिँ जानु, मम्मी जाने होइन, मम्मीलाई त गाह्रो भएर कि जानुहुन्न अरे। अनि हामी जान्छौँ मेला हेर्न, राम्री राम्री भएर मेला हेरेर आउँछौँ। बाबाको छुट्टी छैन होला है बाबा, आज त घुगी पनि पाउँछ नि। ल ल दिँदैन, 100 रुपियाँ प्लेट लिन्छ, यति दिन्छ एक प्लेटमा। बरुभन्दा किन्न राख्छ होला क्या आज त, यो बेच्न राख्दैन राख्दैन। तर होइन, म त अस्ति नै धेरै खाएर वाक्क म फेरि जानुपर्ने घुगी टिप्नलाई। मम्मीलाई चाहिँ सन्चो छैन, रुगा खोकी मलाई पनि छैन, आइसालाई पनि सन्चो सन्चो छैन भन्दा पनि म काममा जान्छु। यहाँको पनि मिठो हुन्छ, त्यत्रो खायो, त्यत्रो घुङ्गी खायो। त्यही नै हो। अब चाहिँ हामी यो खान्छु, म यो सक्खरखण्ड खान्छु नि, तपाईँहरूसँग भेट्छु है। सो गाइस, आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ के अरे ए ह्याप्पी माघे सङ्क्रान्ति सबैजनामा। अहिले चाहिँ माघे सङ्क्रान्ति थाहा छैन तपाईँहरूलाई, मलाई पनि थाहा छ माघे सङ्क्रान्ति भनेर त। अनि मेरो स्वर सानो आएको होला किनकि मलाई रुगा लाग्यो, रुगा खोकीले। अनि सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति, मैले सबैलाई बिहानै भनेँ। आज मेरो एनिभर्सरी, समथिङ 5 हो कि 6 वर्षको एनिभर्सरी। यत्रो वर्ष त सँगै बितायो, अब पनि सँगै म चाहिँ भ्याउँदैछु नि त। मलाई चाहिँ घर सफा गर्नुपर्ने हुन्छ गाइस। रुमहरू त्यही फोहोर, यहाँ बाबु सुतेको थियो, त्यही फोहोर, यहाँ हामी सुतेको थियौँ, यहीँ फोहोर छ। यहाँ हाम्रो फोटो त्यहाँ छ गाइस, अझै पनि हाम्रो फोटो थप्नेवाला छ त्यहाँ। यस्तो घाम लाग्यो टन्टलापुर, त्यहाँ चाहिँ घाम लागेको छ नि त। अब चाहिँ सफाहरू गर्नुपर्ने हुन्छ कोठाहरू।
बुन्नु चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ, किनकि मम्मीलाई अलिकति गाह्रो भएको छ। अनि हामीले चाहिँ भुटाको डल्लो र चाकु हिजो बनाएको थियौँ। अनि तपाईँहरूलाई थाहा होला, मैले चाहिँ भ्लग हल्का पछाडि राखिदिनेछु, त्यो भुटाको डल्लो बनाएको भ्लग चाहिँ बिचतिर या पछाडितिर हुन्छ, त्यो राखिदिन्छु। अनि चाहिँ मनोज छोरी र आइसा चाहिँ 12 बज्यो कि 11 बजीतिर आउँछ नि त। अनि त्यसपछि हामी मेला हेर्न जानुपर्ने हुन्छ गाइस, मेला मेला। अनि बाबाले चाहिँ बाबु खेलाइरहनु भयो। मलाई चाहिँ यस्तो झ्याउ लागेको, त्यही भएर पनि झ्याउ लागेर ज्वरो बनाइरहेको कि बाबु भर्खरै बिरामी भएर आएको, सन्चो होला जस्तो भएको थियो। त्यही नै हो। चाहिँ मैले यहाँ यो कोठा, यो कोठा अनि त्यो कोठा चाहिँ चट्ट बनाउँछु। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु। मैले धेरै बेर त लाउँदैन कि, मैले 10-15 मिनटमा मैले चाहिँ सबै सफा गरेको हुन्छु नि त। तपाईँहरूलाई सफा गरेपछि अनि त्यसपछि भेट्छु है त। सो गाइज, अनि मैले चाहिँ हेर्नु यहाँ कोठाहरू चिटचट्ट बनाइसकेँ अघि नै। अनि मैले चाहिँ एकछिनपछि भेट्छु भने त लङ टाइम पछि नै भयो। अनि उता पनि सबै चट्ट बनाएर किचन सिचन सबै चट्ट बनाइसकेँ मैले चाहिँ, बढाल कुढाल गरेर। अनि हाम्रो घरमा खाना पनि पाकिसक्यो। अनि मनोजहरू चाहिँ आउनु भएको छैन नि त, त्यही भएर हामी चाहिँ मनोजलाई कुरिरहेको छौँ। अनि अब त चाकु साकु खानुपर्ने हुन्छ दिउँसो हामीलाई। अनि आज चाहिँ हामी मेला पनि हेर्न जाँदैछौँ, भुटानदेवी चौमा मेला लाग्दैछ अरे, अनि त्यहाँ नि हेर्न जाँदैछौँ। मिलाएको सबै हेर्नु, बाबुलाई फेरि लुगाहरू लगाइदिँदा इधर उधर गर्दा हल्का बिग्रेको छ ओछ्यान चाहिँ, त्यही नै हो। अनि बाबाहरू पनि हुनुहुन्न, बाहिर जानुभएको छ। अनि अब मनोजहरू आउँछन्, अनि त्यसपछि हामीले गर्नुपर्ने हुन्छ रमाइलो। अनि म चाहिँ त्यहाँ दिदीकोमा लुगा लिन पनि जानु छ, आइसाले अलिक रिल्स सिल्सहरू गराउने भनेर चाहिँ त्यहाँ दिदी थिम लुगा थियो। अनि त्यहाँ लुगा लिएर चाहिँ म आएपछि हजुरसँग भेट्छु। सो गाइज, अनि म चाहिँ दिदी घर गएको थिएँ कि, गएर अनि लुगा थियो त्यहाँ दिदी थियौँ। अनि त्यहाँ लुगा लिएर एक्लै बाटोमा लुगा बोक्दै थिएँ हिँडेर जानु ड्रेस लगाएर चाहिँ आइसाले भिडियो गराउँछु अरे, रिल्सहरू बनाउँछु अरे। अनि त्यही भएर लुगा लिन गएको थिएँ नि त म। लुगा लिएर आएँ एक झोला भनेर क्या, दुइटा लुगा लिने एक झोला घरै भगवान् झऱ्यो नि आइसक्नु फेरि दिदीले मलाई मार्छ नि होला। मनोज पनि आएको अन्त आएन बुनु बाबा कोही नै आएन त नि त घर त राम्रो आउनु झऱ्यो मेरो। दिदीकोबाट ल्याएको थिएँ कि मनमुटु डर हो। दिदी फेरि उता माथि गाउँ जानु भएको अरे, त्यही भएर कोही नै आएन त नि यो घर त। बुनु हेर्न जाएन त्यही भएर गाइजहरू चाहिँ लुगाहरू ल्याएँ। अहिले एकछिनपछि आइसकेको अब आइसक्नु मैले सरप्राइज दिन्छु कि बुझ्नुभयो।
खै त मम्मीहरू?
मम्मी कमाने, बाबा बाहिर जानुभयो। ऐसा आँखा चिम्म गरेर आइस, मलाई सरप्राइज दिन्छु।
मलाई?
अँ, आँखा चिम्म गरेँ ल आइज, यहाँ आइज, यता आइज, नखोलिकन आइज न। ल यहाँ ल।
मलाई?
अँ।
ए ल्याइदियो यहाँदेखिबाट। Thank you, thank you so much.
हुन्छ यो तिम्रो?
हुन्छ, म मिलाएर लाउँछु। खै त ढाडी मान्दैन, कहाँ जानुभयो त दिदी?
मामा घर जानु कि ए माइत जानु।
गएँ।
यही लाएर जाने हो तिमी अहिले?
कति म जान्न। अब यो भिडियो भइरहेको हो। ए त्यो काट है, त्यो त भनेको चाहिँ काट ल।
किन काट्ने होइन? के हुँदैन।
Thank you so much.
So guys, अहिले चाहिँ हामी मेला हिँडेको। अनि मनोज र आइसा पनि आइसक्यो घर। हेलो आइसा।
हेलो, म छैन अहिले, अघि होइन, म तिम्रो तामाङ ड्रेस पनि ल्याएँ नि त।
अँ हेलो मनोज।
भोला किन्ने जा।
अनि त्यहाँ चाहिँ बाबु चाहिँ अहिले चाहिँ घुम्छ यता जाउँ।
ए यता तिमीलाई घामै पर्छ। आँखी त उताबाट समात त मोबाइल।
हेर न,
के हो?
Mercedes Benz, Mercedes,
लो दिन्छु मिनाजु।
अनि हामी चाहिँ अब मेला हिँडेको, यसो घुमेर आऊँ न भनेर।
Mercedes Benz.
तिमी पनि सल फाल्दैन? मैले त सल ओढ्न कस्तो कस्तो लाग्यो नि, त्यही भएर ओढिनँ कि।
आँखी नओढेर मैले पनि ओढिनँ। या या
आज चाहिँ हल्का मेकअप त गरेको थिइनँ गाइस, हल्का क्रिम लाहु अनि मस्कारा लाहु अनि लिपस्टिक लाहु, त्यति नै हो।
आँखी ल काडी गाई।
भर उठेर सक्छ। अनि हामी चाहिँ हिँडेछौँ कुर्ता सुरुवाल लाएर, पाइन्ट टी सर्ट लाएर हिँड्नु पर्ने ठाउँमा आइसले पिङ्क, मैले नि पिङ्क,
म पनि सजी। मैले यसलाई हाइनेक र उयो लाउँ न भनेको एउटै खालको।
अनि बाउ छोरा चाहिँ ब्ल्याक।
बाउ चाहिँ ब्ल्याक।
बाउ छोरा अनि ब्ल्याक, पाइ पनि ब्ल्याक लगाएर आउनु पर्ने है।
मैले अघि हामीलाई एउटा हाइनेक लाऊँ न भनेर भनेको नमाने कि आकृतिले।
अनि हामी चाहिँ अब जान्छौँ मेला घुम्नलाई, घुमी खानलाई रे क्या। अनि
म यिनीहरूलाई हिजो बाबुलाई घर हेर्नु लाएर घुइँचुमा जाने।
हामी चाहिँ जान्छौँ अब मेला। के कस्तो हुन्छ त्यसो खासै अब यस्तो हो नि त, यो पर्व भनेको थारू पर्व हो नि त, अनि उहाँहरूले मनाउनुहुन्छ। अनि त्यही पनि यसो हेरिदिउँ न त भने, किनकि मनोजले अहिलेसम्म पाऊ त्यस्तो मेला हेर्नलाई, थारू मेला ए हेरे अनि त्यही नि, अनि हेटौँडाको देखाइदिउँ न त हल्का भनेर चाहिँ हामी जान लागेको।
के पोखरामै हेऱ्यो कति हेऱ्यो कति हेरेन।
मेरो छोराको चाहिँ फर्स्ट हो माघे सङ्क्रान्ति। हेलो छोरी हाँसिदिन्छु। अनि मेरो पनि माइतमा फर्स्टैचोटि हो माघे सङ्क्रान्ति, किनकि पोहोर म बिरामी भएर आउन पाएको थिइनँ नि त।
त्यो देखाएर किन लाग्यो?
अहिले त चल्तिर किन लाग्यो। अनि मैले अस्ति पोहोरको पालिमा चाहिँ मनाउन पाइनँ, किनकि म बिरामी भएको थिएँ नि त, अनि त्यही भएर चाहिँ मनाइनँ।
माघे बेसमा के हुन्छ भन्ने पनि हुन्छ नि त। लाउड बोल न, मोबाइलको साउन्ड आउँदैन।
सजिलो चाहिँ नहोला।
अब मोबाइल सन्की भयो गाइज।
अनि पोहोर चाहिँ मैले मनाउनु पाइनँ, यो पालि चाहिँ हामी बुढाबुढी नै भएर माइतमा माघे सङ्क्रान्ति मनाउँछु। छोरा पनि छ यो पालि त हामीसँग।
अलि बिस्तारै बोले आकृति बिग्रियो मोबाइल भएर।
अनि हामीसँग छोरा पनि छ, यिनीहरू पागल भइसक्यो गाइज। अनि मैले चाहिँ अब मनोजलाई नयाँ फोन गिफ्ट गरौँ कि भनेर सोच बनाइरहेको गाइज।
आकृति तैँले त्यो घाम टल्केर केही देखाएन जस्तो
केही हुन्न, नयाँ फोन गिफ्ट गरिदिनु पर्यो जस्तो लाग्थ्यो।
मेरो करे सवारी पनि देखाइदेऊ न।
आइसकेको रहेछ।
मेरो करे सवारी मजाले दिनभरि कहाँ जान्छ भनेर सोच्नु होला, म यहीँ आएर कुरेर बस्छु।
अब तपाईँहरूलाई पनि 13, 12 Pro Max, 13 Pro Max छ भने चाहिँ हजुरहरूले हामीलाई अलिक मिलाएर कि सस्तोमा मलाई खबर गरिदिनु होला प्लिज।
धेर चलो।
मैले मेरो बुढालाई गिफ्ट दिने सोचिरहेको छु, किनकि मेरो बुढाको मोबाइलले अलिक साथ नदेला नदेला जस्तो टाइपको गरिरहेको छ, हामीले भ्लग पनि हाल्न पाएको छैन नि त, अनि त्यही भएर।
मनोज
के अरे भ्याच गिफ्ट दिने रे, अनि त्यहाँबाट म कुन चाहिँ मोबाइल छ भनिदिनु होला गिफ्ट पनि तिमीले भनेर दिन्छ।
होइन अब गिफ्ट के भयो त नि भनेर होइन अब भने गिफ्ट दिन्छु भने त सरप्राइज दिन त मैले के अरे पाउन्न, किनकि मैले यो 11 पनि दिएर बेचेर अनि यसमै पैसा, अब यसको पनि धेरै त दिँदैन नि त, अनि त्यसमै पैसा थपेर चाहिँ मैले किनिदिन्छु नि त भनेर सोचेछु।
सरप्राइज दिन्छु भनेर उसले
आकृति के अरे 350 रुपियाँ छ भने कति भोलि
छ त तिम्रो गोजीमा? त्यही नै हो।
के हो मेरो छोरा ठुलो भएर पढ्छ भनेर चाहिँ ओइ के हो यो, के हो त्यो केयर गर्ने होइन, बेबीहरूलाई केयर गर्ने होइन।
जताततै केयर सेन्टर रे, बेबीहरूको उयोहरू बेबीहरूलाई राख्ने ठाउँ होइन यो।
त्यो त्यो हिँड्न नसक्नेहरूलाई
6देखि 12 महिनासम्म।
ए यो हाम्रो बाबुलाई के भयो कसो भयो भने देखाउनु पऱ्यो भने यहाँ आयो भने चाहिँ के।
फिजिकल थेरापी गरेर
खै यो पैसा पनि जान्छु यहाँ हो त्यो आन्टीको आफै जानु जाउँ त, जाउ बाबु लिएर म भ्लग गराइराखौँ नि त।
अँ
मनोजलाई चाहिँ खानेकुरा चाहियो अरे,
खुट्टा दुख्दैन म भरे आउनुपर्छ कि
टाउको त नहुने।
जिउ पनि नआउने हो ल।
ए ल ल ल, त्यही नै हो गाइज। अब चाहिँ हामी जान्छौँ अनि बाटोमा अब देखाउँछु नि, धेरै टाढा पनि छैन, वहीँ गएर चाहिँ हजुरलाई मैले देखाउँछु। सो गाइज अनि हामी चाहिँ अब हाम्रो गन्तव्यतिर नै आयौँ।
चोरेको
हामीले चाहिँ अफ क्यामेरामा धेरै नै गफ गऱ्यौँ, धेरै नै रमाइलो रमाइलो कुरा गऱ्यौँ, धनी हुने कसरी भन्ने कुराहरू पनि गऱ्यौँ।
रमाइलो
ड्रिम के हो भन्दाखेरि त्यो पनि देख्यौँ, हाम्रो ड्रिम चाहिँ धनी हुने कुरा पनि देख्यौँ। अब केही हामी चाहिँ यहाँ पनि आइसक्यौँ।
र यो बिचमा मैले फेरि पनि यो अतिथि आसन ग्रहणको क्रमलाई चाहिँ जोड्न गइराखेको छु।
मेरो स्वर तपाईँहरूले सानो सुन्न सक्नुहुन्छ। रमाइलो लाग्यो?
हामीलाई जानकारी प्राप्त भएको छ माझी जागरण समितिबाट उपाध्यक्ष भूपू
कसैलाई पनि रमाइलो लागेको छैन। छोरी तिमीलाई लाग्छ, रमाइलो लाग्छ।
मलाई त बरु घरमै बसेर नुहाउनु पर्ने जस्तो लाग्यो।
माझी हामी माझ हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि अब मैले चाहिँ नाचेको बेला त भिडियो गर्न पाउँदिनँ नि त, किनकि कपिराइट लाग्छ, तपाईँहरूलाई थाहा छ, त्यही भएर अहिले गरेको।
यसै गरी सिटिभिटी बागमती प्रदेशका अधिकृत नभौ देवनारायण चौधरीज्यू पनि हामी माझ हुनुहुन्छ।
बाउ छोरा हेरौँ
उहाँलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ताली।
त्यसै गरी थारू कल्याणकारिणी सभाका मकवानपुरका सल्लाहकार एवं उहाँ अडिटर पनि हुनुहुन्छ श्री रामनारायण चौधरीज्यू, उहाँले पनि मञ्चमा आएर
ए भगवान्, हामीले चाहिँ आएर पनि दबाइसक्यौँ गाइज रे क्या आज। गाइज ल अब चाहिँ हामी यहाँ हेर्छौँ, अनि त्यसपछि तपाईँहरूसँग भेट्छ त्यहाँबाट
पानीपुरी चाहिँ बरु मिठो थियो।
अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हो। ए ल ल गाइज एकछिन भेट्छ है। सो गाइज अहिले चाहिँ हामी घर जान लागेको, हामीलाई चाहिँ अलिक झ्याउ लाग्यो, हामी भाषण सुन्न पनि झ्याउ लाग्यो, डान्स हेर्न पनि झ्याउ लाग्यो, अनि चाहिँ हामी घर हिँडेको।
Thank you thank you thank you भनेर रमाइलो लाग्दैछ।
ठिक छैन है, झ्याउ लाग्यो है।
आमन आमन thank you thank you.
आइसकेको छु, यिनीहरू पागल भइसक्यो।
ल हेर हेर त्यहाँ हेर। Thank you.
Saurabh, Thumbs up, thumbs up, thumbs up.
ए यत्रो बच्चालाई नि मनोजले के के गरिदिन्छन् गरिदिन्छन् भने
नै त तान्त्रिक।
मनोज कान के भयो बाबुको?
कस्तो कान देखियो। त्यही नै हो, हामीलाई चाहिँ अति नै झ्याउ लाग्यो हेर्नलाई। त्यही हेर्नु सट्टा त म घर गएर गम गम खाएर
ए मैले मेरो साथीलाई मनोज मनोज भन्ने भएर होला जति भिराजलाई झिकेर मनोज मनोज भनिदिरहेको छु क्या।
अनि त्यही भएर पनि हो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइस, किनकि भ्लग आज अपलोड गर्नुपर्ने भ्लग हो। अनि त्यही भएर चाहिँ हामी अब घर जानुपर्ने हुन्छ। घर गएर भिडियो एडिट गरेर एक्सपोर्ट गरेर अपलोड गर्नै पर्ने हुन्छ।
दिपा मिस के त्यो अटोमा मलाई हेरेर हाँस्यो।
उयो के भन्छ भनिदिउँ है,
भिनाजु त्यो अटोमा दिपा मिस हुनुहुन्थ्यो क्या, त्यही भएर मलाई हेरेर हाँस्यो।
को हो दिपा मिसन?
दिपा मिस क्या, म ट्युसन पढ्थेँ नि। आमन thank you. रुँदा रुँदा हाँस्दिन्छ यार भाइ त, के भाइ भन्दा चाहिँ सही छोरो
हानिदिन्छु नि मैले फेरि, म कम छुइनँ नि त।
बरु त्यहाँभन्दा त यहीँ भिड छ।
त्यही नै हो। अब चाहिँ हामी जान्छौँ घरतिर गाइस। भोक लाग्छ, बिहान चाक पनि खाइनँ, भुसाको डल्लो पनि खाइनँ, तिलको लड्डु पनि खाइनँ, मैले केही खाइनँ, मैले भात मात्र खाएँ, गम गम भात मात्र खाएँ।
म त नुहाउनु पर्छ यार, म त नुहाउँछु घर गएर।
अब चाहिँ हामी गएर भुसाको डल्लो, चाखुङ, सक्खरखण्ड समथिङ समथिङ त्यस्तो त्यस्तो चाहिँ हामीले खानुपर्ने हुन्छ।
जाडो महिनामा त नुहाउँदाखेरि पनि के के पारो
लास्टिङ झ्याउ लाग्यो कि। मेरो बुढा मनोज हो, म उसको बुढी हो, होइन भने तिमीलाई चट्टै काटिदिन्छु। कस्तो लाग्यो मेरो गीत गाइज? रुगा खोकी लागेको सन्चो छैन, हल्का हल्का यति यति। अब चाहिँ घर गएर छोरा मनोजलाई जिम्मा लगाइदिएर आनन्दले मोबाइल चलाएर सुतेर खाने हो, सुतेर खाने हो, सुतेर खाने हो। के आज त्यही नै हो गाइज। मेरो बुढा चाहिँ बिचरा काम गर्न जान्छन्, कामबाट पनि छुट्टी हुँदैन मेरो बुढाको। आज एक दिन छुट्टी हुँदैन। ओइ आज तिमीले त मलाई के गर्न खोजेको र? बुढा सुनकाउटी। ओइ नगर न मनोज। ए
के हुँदैन, मलाई आज भेन भन्नु आएछ, भेन डाइमन्ड गाउँ।
ओइ भाइ लुला साली भिनाको झगडा पऱ्यो यहाँ। गाइज मजा आउँछ यसरी खेल्न। ओइ मनोज बाबु लड्ला यसो छोड्थ्यो पर्दैन कि त्यो बोकेर खेल न। हे निकाल, लास्ट गाह्रो हुन्छ कि।
के हुन्छ कि बाबु बोकेर हिँड्नु न, म त बोक्छु भने होइन, म हान्छु भने पो त। ओइ मेरो बाबु गर्नु लाग्ला है। म नि हान्नु,
बाबुलाई लाग्यो।
म नि हान्छु नि ल।
सरी गाइस,
सधैँ म नि हान्छु नि एकचोटि।
लाग्यो।
म नि हान्छु, म नि हान्छु नि मेरो प्लिज एकचोटि म नि हान्छु नि। खै म प्याड बोक्नु सक्छु। ए हान्नु त
यिनीहरूको नाटक किन भविष्यको प्लेयरहरू।
बाबु म एक साथ हान्छु, म प्लिज म एक साथ हान्छु नि। लौ यहाँ भिडियो बनाऊ ल।
त्यसो कि रुयो कि अब जाऊँ न। ऐसे यसबाट हुन्छ।
हुन्छ
वानमा त हुँदैन, फाइभमै गर है।
फाइभमा हेर्न सक्नुहुन्छ यहाँनिर दुईजना छोरालाई यो सिकाउँदै हुन्छ। मनोजको दाँत हेर्नु, ए सरी भिनाजुको दाँत हेर्नु नि दाँत। दुईजना पिङ खेल्दै। मनोज दाई, मनोज दाई, बिग फ्यान दाई, दाई रुक्नु न दाई, प्लिज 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 दाई, प्लिज दाई, प्लिज बिग फ्यान दाई, दाई खोइ हजुरको हात हेरौँ न दाई, दाई हजुरको हात हेर्न चाहन्छु हामी। ओहो दाई, दाई रुक्नु रुक्नु, यस्तो नि हुन्छ दाई, हजुरलाई हामी यसरी फ्यान भएर भेट्न आइरहेको छौँ नि, हजुर यसरी हामी छोडेर जाने।
म चाहिँ घर आएर पनि हामी दिदी आउनुभएको थियो, अनि दिदीसँग एकछिन गफ गरेर चाहिँ बस्यौँ। अनि बसेर मैले लुगा सुगा फेरेँ, बाबुलाई चाहिँ सुताइदिएँ, मनोजलाई सुताइदिएँ। अनि त्यही नै हो, सबैलाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु मैले चाहिँ मेरो मनदेखिबाट। र आजको भिडियो पनि धेरै लामो बनाउन चाहिनँ किनकि आजै अपलोड गर्नुपर्ने भ्लग हो, 5 भन्दा लागिसक्यो गाइस। त्यही नै हो, आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथसाथै मेरो फेसबुक आइडीमा गएर पनि फलो गरिदिनु होला, नाम आकृति केसी छ, सबैले गएर फलो गरिदिनु होला। यति भन्दै आज म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते, जय नेपाल,